नि अब लग्नमा बसिरहेछन्, अष्टम भावमा चाहिँ नि अब सूर्यको स्वामित्व हुन्छ, खासै राम्रो हो। यसले गर्दाखेरि यिनको चाहिँ नि अब पीडा अनि त्यसपछि एक्सिडेन्टहरू हुन सक्ने सम्भावनाहरू चाहिँ नि देखिन्छ। दुर्घटनाहरू चाहिँ नि हुन सक्ने सम्भावना चाहिँ बढी देखियो यसमा। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ यिनको भाग्य हेर्दाखेरि अब भाग्य चाहिँ नि मा शनिको दशम दृष्टि परेको छ भनेदेखि अब अर्को चाहिँ नि गुरु र राहुको पनि सप्तम दृष्टि परिरहेछ। गुरुको सप्तम दृष्टि चाहिँ नि अब राम्रै हो नि त होइन, तर अब शनिको पनि दृष्टि छ र केतु आएर बसेका छन् होइन। केतु आएर बसेका हुनाले अब यिनको भाग्य पनि अविच्छिन्न हुन सक्दैन, भाग्यमा पनि विघ्न बाधाहरू चाहिँ नि आउँछ जस्तो लाग्यो। कर्म यिनको हेर्ने हो भनेदेखि यिनी चाहिँ नि यिनको कर्मेश चाहिँ नि शुक्र धन भावमा बस्या हुनाले यिनीले चाहिँ नि कर्मद्वारा नै धन कमाउने देखियो होइन, कर्मद्वारा नै धन कमाउने देखियो। र यिनीले चाहिँ नि अब शुक्र सम्बन्धी काम गर्दाखेरि, कर्म गर्दाखेरि चाहिँ नि धन सम्पत्तिहरू आउँछ होला। थपे तिनी कुराहरू भन्यो भने।
ल धन्यवाद। ल अब कृष्णजी,
हजुर गुरुदेव।
के हुन्छ?
हजुर।
फलाम जस्तै हुन्छ तपाईँले।
यहाँ समस्या मेरो घरमा सबै खोक्ने भएकाले यो कस्तो डिस्टर्ब आउने भयो क्या। अब यो मकर लग्नको कुण्डली छ। मकर लग्नको कुण्डली अब लग्नेश गएर बाहिर बिहा भावमा गएर बसेपछि यसको व्यक्तित्व नै खर्च हुने भइहाल्यो र स्थायी रूपमा विदेशमा बसोबास गर्नुपर्ने देखिन्छ यस्तो मान्छे चाहिँ लग्नेशको आधारमा हेर्ने हो भने। अनि लग्नमा बुध र सूर्य, यो बुध आदित्य योग बनाएर अब यो चाहिँ छैटौँ भावको स्वामी बुध र अष्टम भावको दुःख कष्ट परेशानी र रोग ऋणको स्वामी चाहिँ लग्नमा गएर बसेपछि यो मान्छे रोगी त हुने भइहाल्यो, रोगी हुने भयो। त्यस पछाडि अब यहाँ दोस्रो भाव धन भावको स्वामी पनि बाहिर गएर बसेका छन्। यो चाहिँ व्यय भावमा गएर बसेकाले गर्दाखेरि बाहिरबाट धन आर्जन गर्ने र जम्मा गर्ने कुरो चाहिँ बाहिर गएरै हुने भयो। अनि यहाँ चाहिँ धनभावमा चाहिँ शुक्र यहाँ कर्म भावको स्वामी र अर्को यो पञ्चम भावको यो चाहिँ ज्ञान भावको स्वामी चाहिँ यहाँ आएर बसेको हुँदाखेरि कर्म गर्ने अथवा सन्तान उत्पादन, सन्तान जन्मेपछि अथवा ज्ञान लिएर सम्पत्ति आर्जन गर्ने यो चाहिँ देखिन्छ। शुक्र यो चाहिँ फेरि शुक्रको कार्यकत्व गरेपछि यहाँनिर धन आर्जन हुने देखिन्छ। तर यो चाहिँ दोस्रो भावलाई चाहिँ यताको सूर्य, यो लग्नमा भएको सूर्य र यता राहुले चाहिँ पापकर्तरी परेको छ। त्यो हुँदाखेरि यो अलिकति यो मान्छेको धन चाहिँ कहीँ बाहिर गयो भने फेरि फस्न सक्ने सम्भावना देखिन्छ। यो धन चाहिँ आफ्नो हातबाट फुत्केपछि फेरि आउँदैन, उठ्दैन, ट्र्यापमा पर्न सक्छ भन्ने कुरो हो। अनि त्यस पछाडि पराक्रम भावमा गुरुसँग राहु गुरु चण्डाल योग बनाएर बसेका छन्। राहुको यो आफ्नो घर पनि हो समग्रमा भन्ने हो भने कालपुरुषको कुण्डलीमा यो हुन्छ। तर गुरु चण्डाल योग बनाएर चाहिँ यहाँ बस्दाखेरि तर 12औं राशिमा मीन राशिमा राहु त्यति राम्रो हुँदैन। त्योभन्दा गुरु चण्डाल योग यो गुरुको अवस्था त्यति राम्रो कन्डिसनमा देखिँदैन यहाँ। अब गुरु अर्को चाहिँ यहाँ फेरि बिआइएस गुरु 12औं भावका स्वामी पनि गुरु यहाँ आएर राहुसँग बस्दाखेरि यसले त्यति राम्रो कन्डिसन दिँदैन। अनि यता सुखभाव भनेको चाहिँ मेष राशि, मेष राशिको स्वामी मङ्गल मङ्गल गएर चाहिँ यता आय भावमा बसेको हुँदा चन्द्रमासँग बसेको हुँदाखेरि यो चाहिँ मङ्गल आफ्नै घरमा स्वगृही भएर बस्दाखेरि मङ्गल अलिक शक्तिशाली, चन्द्रमा चाहिँ नीचको चन्द्रमा भएकोले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि अलिकति यहाँ चाहिँ यो मान्छेको कामुकता बेसी हुने हैन। यो चाहिँ कामुकता पनि कस्तो भने यो चाहिँ यो पुरुषको कुण्डली हो भने महिला जुन यो प्रेम भावको स्वामी चन्द्रमा यहाँ नीचको भएर बसेपछि महिलाद्वारा चाहिँ एकदमै चञ्चलता भएर चाहिँ कामुकता हुने त्यस्तो सम्भावना देखिन्छ। अनि त्यस पछाडि अब यो पञ्चम भावको स्वामी पनि यहाँ शुक्र यहाँ गएर बस्दाखेरि धनभावमा जाँदाखेरि यो सन्तान प्राप्त, सन्तान सुख त त्यति राम्रो हुँदैन, किनभने यो शुक्र चाहिँ कर्तरीमा छ क्या, फेरि शुक्र कर्तरीमा परेको हुँदाखेरि त्यति राम्रो देखिँदैन। यो पनि सन्तानबाट पनि अनि सन्तानको चाहिँ तपाईँको जन्म हुनै नै पनि अलिकति कठिन पर्ने हो कि भन्ने जस्तो लाग्छ, किन यहाँ ठ्याक्कै तपाईँको सूर्यले यता राहुले छेकिदिएको कारणले गर्दा सन्तानलाई यहाँ गएर छेकेको कारणले गर्दाखेरि अलिक कठिन हुन सक्छ कि भन्ने कुरो। अनि यो छैटौँ भाव भनेको रोग ऋण शत्रुको घर, यो चाहिँ लग्नमै गएर बसेकोले गर्दाखेरि यहाँको स्वामी लग्नमा गएर बसेको हुँदाखेरि यो मान्छेको शत्रु चाहिँ लागिरहन्छ र रोगी पनि हुन्छ, यो मान्छे रोगी हुन्छ भन्ने यो विषयले देखिन्छ। अब त्यस पछाडि यहाँ सप्तम भावको स्वामी सप्तमेश चन्द्रमा नीचको भएर मङ्गलसँग आय भावमा गएर बस्दा अब जुन आय आम्दानी त दिने नै भयो है विवाह पश्चात, तर अलिक यो चाहिँ कामुकतातिर लाने, अलिकति मनलाई चञ्चलता बनाइदिने भएकाले आय आम्दानी भए पनि यो मान्छेको मन चाहिँ त्यति थिर हुने देखिँदैन, नीचको चन्द्रमा भएको कारणले गर्दाखेरि त्यो समस्या देखिन्छ। अनि अष्टमेश लग्नमा गएर बसेका छ बुधसँग, बुध आदित्य योग बनाएर पीडितको अवस्थामा शनिको घरमा गएर बसेको हुँदाखेरि यो त्यति राम्रो कन्डिसन होइन, यो मान्छे बिरामी हुने कुरो त यसले पनि देखिन्छ। अनि नौ भाव भनेको धर्म भाव, अनि धर्म भावको स्वामी पनि लग्नमै गएर बसेकोले यो मान्छे धार्मिकतातिर जाने त स्वाभाविकै भयो। अनि यहाँ केतु पनि बसेकोले गर्दाखेरि केतुको कन्डिसन त्यति राम्रो छैन, यो चाहिँ कन्या राशिमा केतु त्यति गतिलो नहुने हुँदाखेरि अनि यता गुरु चण्डाल योग बनाएर यहाँबाट चाहिँ दृष्टि यहाँ दिँदाखेरि अनि त्यस पछाडि केतुलाई यो चाहिँ धर्म भावमा शनिको दशौँ दृष्टि पनि देखिन्छ। त्यो हुँदाखेरि यो चाहिँ पितृदोष देखिन्छ यहाँनिर, पितृदोषको कारणले पनि त्यति राम्रो भाग्य। अब यो चाहिँ आध्यात्मिकतिर जानु त पर्छ नि होइन, नजाँदाखेरि उसलाई त एकदमै पीडितै हुन्छ यो मान्छे। तर अब यो जातकको समस्या भनेको चाहिँ मेन समस्या भनेको मानसिक समस्या हुने, राहुको चाहिँ गुरु चण्डाल योग भएर राहु अलिकति भड्किलो खालको भएर चाहिँ राहुले चाहिँ यहाँ मङ्गललाई प्लस चन्द्रमालाई दृष्टि दिँदाखेरि चाहिँ यहाँ चन्द्रमा पीडित नीचको चन्द्रमालाई दृष्टि दिँदाखेरि मन त एकदमै विक्षिप्त अवस्थामा छ, त्यति राम्रो कन्डिसनमा मन छैन राहुको दृष्टिले गर्दाखेरि। अनि राहुको यहाँ मङ्गललाई नौ दृष्टि दिँदाखेरि यो अङ्गारक योग पनि बन्छ एउटा। अनि त्यस पछाडि यो मङ्गलै यहाँ भएको हुँदा मङ्गल चाहिँ अलिकति शक्तिशाली नै देखिन्छ। अनि त्यस पछाडि यहाँबाट यो चाहिँ बाह्रौँ भाव व्यय भावमा शनि यहाँ बस्नु पनि यो जातकलाई स्वदेशमा त्यति राम्रो हुँदैन, विदेशमै पर्मानेन्टली बस्नुपर्छ र शयन सुख चाहिँ त्यति राम्रो हुँदैन भन्ने कुरो यसले देखिन्छ। अनि त्यस पछाडि यता यसलाई अलिकति यी दुईटालाई चाहिँ कम्पेयर गर्न नवांश कुण्डली हेर्दाखेरि नवांश कुण्डलीको अब भाग्य भावलाई पहिलो हेरिन्छ। भाग्य भाव भाग्येश गएर चाहिँ यहाँ चाहिँ सप्तम भावमा बसेको हुँदाखेरि यो माङ्गलिक देखिन्छ। यो यताबाट हेर्दाखेरि चाहिँ मान्छे अलिक जिद्दी स्वभावको त्यस्तो देखिन्छ। अब यो लग्न कुण्डलीको आधारमा पनि मान्छे जिद्दी स्वभावकै देखिन्छ, किनभने सूर्य यहाँ बसेपछि शनिको घरमा बसेपछि त्यसै पीडित भएर यो चाहिँ अलिकति मान्छे आक्रामक खालको, अलिकति रिसा स्वभावको त्यस्तो खालको देखिन्छ। मान्छे अलिक मानसिक रूपमा विचलन हुने खालको चाहिँ देखिन्छ नि मान्छे। त्यस पछाडि सप्तमेश भनेपछि बुध, यहाँ नवांश कुण्डलीको सप्तमेश बुध, बुध गएर चाहिँ पराक्रम भावमा बसेको हुँदाखेरि यो एक किसिम यताबाट हेर्दा त ठिकै देखिन्छ। अनि त्यस पछाडि लग्नमा, अब लग्न यहाँ चाहिँ 12औं मीन राशिमा गुरु स्वगृही भएर यहाँ चाहिँ वर्गोत्तम गुरु यहाँ लग्न कुण्डली र यता नवांश कुण्डलीमा वर्गोत्तम देखिन्छ। अनि यो हेर्दाखेरि चाहिँ अब त्यति नराम्रो त वैवाहिक यताबाट हेर्दाखेरि अलिकति रिसा खालको भए पनि त्यस्तो देखिँदैन। त्यो अर्को लग्न कुण्डलीमा जस्तो चाहिँ खराबै सम्बन्ध त्यो देखिँदैन। अनि त्यस पछाडि यता सूर्य पनि केतुसँग बस्दाखेरि यहाँ पीडितै भए पनि वर्ग उत्तमै भएर बसेका छन्। यहाँ सूर्य पनि मकर राशिमा, यता पनि लग्न कुण्डलीमा पनि मकर राशिमै बसेकाले यहाँ वर्ग उत्तमै देखिन्छ। अनि त्यस पछाडि अरू त अब कुरो मैले यति नै भने, अब अरू त्यही यहाँ पितृदोष, अनि त्यस पछाडि यता गएर अङ्गारक योग, अनि यो चाहिँ कर्तरी जुन धनभाव कर्तरी, अनि यो चाहिँ व्यय भाव पनि जुन वैदेशिक भाव पनि कर्तरीमा परेको देखिँदाखेरि विदेशमा पनि त्यति राम्रो प्रगति गर्न सक्ने कन्डिसन देखिँदैन।
ल
यो पितृदोष प्लस यता गरेर मनको डिसब्यालेन्स भएको छ, यो चाहिँ ट्रिटमेन्टै गर्नुपर्ने कन्डिसनको कुण्डली देख्छु मैले चाहिँ। यो रेमेडीले भन्दा पनि ट्रिटमेन्टै गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्यो।
ल ठिक छ। ल धन्यवाद यहाँहरू सबैलाई, भोजी अनि कृष्णजीले राम्रै प्रयास गर्नुभयो। अब यो कुण्डलीमा हामीले खास गरेर केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। जस्तो पहिलो कुरा लग्नेश बाह्रौँ भावमा जानु भनेको चाहिँ नि नोक्सान, त्यसको स्वास्थ्यको नोक्सानी, त्यसको धन सम्पत्तिको नोक्सानी, रिलेसनसिपहरू आदि सम्बन्धहरूको नोक्सानी होइन, हरेक कुराहरू होइन, सुख आदिको कुराहरू, धेरै कुराहरू नोक्सानी हुन्छ। यसलाई व्यवस्थापन गर्न सक्ने भनेको चाहिँ विदेश गएर हो है। अब त्यसपछि विदेश जानको लागि अब अरू चाहिँ परिस्थितिहरू पनि हेर्नु पर्यो। अरू कुराहरू हेर्नु पर्दाखेरि चाहिँ के छ भने 11 भावमा मङ्गल अनि लग्नमा सूर्य भएर शनि र 12 भाव कर्तरीमा परेको हुनाले विदेश जानलाई पनि विघ्न बाधाहरू धेरै छन् है। अब दोस्रो भावमा शुक्र छन्, बोली वचन त राम्रै हुने हो, तर के हुन्छ भने बोलेरै नोक्सानी भइदिन्छ है। बोली त मिठै हो तर बोलीकै कारणले नोक्सानी भइदिन्छ होइन। अनि बोलीकै कारणले धन पनि नाश हुन सक्छ। अब लग्नमा सूर्य कहाँको सूर्य आयो त भने अष्टम भावको सूर्य आएर बस्यो। अष्टम भावको सूर्य यहाँ आएर बसिसकेपछि जिन्दगीमा उतार चढाव, दुःख पीडा, परेशानी, हैरानी, एक्सिडेन्ट, दुर्घटना, धोका आदि चाहिँ अनएक्सपेक्टेड धेरै कुराहरू भइहाल्छ है। सूर्य यहाँ बस्दा त्यसै पनि मान्छे अब घमण्डी, जिद्दी, रिसा आदि कारणले गर्दाखेरि पनि उसलाई गाह्रो भइराखेकै हुन्छ। सूर्य फेरि यहाँ धेरै नकारात्मक रोलमा छन् है। एउटा त अष्टमेश हुन्, अर्को कुरा सूर्य लग्नमा राम्रो होइन, मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ है, बढी चाहिँ जिद्दीपन, घमण्डीपन, रिसापनको कारणले। अनि अर्को कुरा चाहिँ सूर्य चाहिँ त्यहाँ शत्रुगृह भएर बसेको छ। अनि त्यहाँ बुध पनि छन्, बुध षष्ठेश र भाग्येश। अब बुध चाहिँ मार्गोदय नै छन्, डिग्रीको हिसाबले राम्रै छ। अब मित्रगृह पनि भए।
तर छैटौँ भावको कारकत्व लिएर आयो रोग है, रोग आयो। अनि नवम भावको कारकत्व भाग्य पनि आयो है। बुधले रोगी पनि बनाउँछन्, भाग्य पनि दिन्छन्। त्यसपछि सूर्यले बढी जिद्दी र अचानकका घटनाहरू घटाउँछन् यो व्यक्तिको जिन्दगीमा। त्यो हुनाले अब यो व्यक्तिको चाहिँ हेर्दाखेरि त मान्छे उज्यालै बढेको देखिने भयो है। सूर्य छन्, सूर्य उज्यालो, त्यसपछि अब बुध पनि त्यहाँ मित्रगृह भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि यसको चाहिँ लुक्स चाहिँ हेर्दाखेरि रूप रङ चाहिँ राम्रै देखिन्छ है। अब बोली वचन राम्रो हुँदा हुँदै पनि बोलेर चाहिँ हामी नोक्सानी हुने, जिन्दगीमा धेरै कुराहरू गुमाउनु पर्ने अवस्था चाहिँ यो व्यक्तिको रहन्छ।
उहाँले पो हैछ।
भनेदेखि अब
चिल्लो निकाल्नु
हो कि अब नबोल, भ्याइयो।
हो र।
यो म्युट गर्न सक्नुहुन्छ।
भ्याइएर।
अब त्यसपछि तेस्रो भावको गुरु चाण्डालले गर्दाखेरि उहाँको जिन्दगीमा चारित्रिक दोषहरूको समस्या, अनि त्यसै गरी उहाँ प्रबल चाहिँ एउटा के देखिन्छ भने बन्धन योग देखिन्छ। उहाँ जेलमा पर्न सक्ने अथवा चाहिँ शारीरिक मानसिक रूपमा कहीँ न कतै उहाँ बन्धनमा पर्न सक्ने, त्यस्तो क्याप्चरमा, त्यस्तो चाहिँ ब्लकेजमा पर्ने प्रबल सम्भावना छ। अब उहाँको यो जुन धनभाव छ, धनभाव पनि कर्तरीमा छ, धनभाव वाणीको भाव पनि कर्तरीमा छ। अब यो कारणले गर्दाखेरि उहाँको धन सम्पत्ति पनि कतै फसेर रहने सम्भावना रह्यो। यो कारणले गर्दाखेरि धेरै समस्याहरू देखिन्छ। त्यसपछि काल सर्पयोग पनि छ। उहाँको काल सर्पयोग पनि फेरि कस्तो छ भन्दाखेरि एकदमै यो पूर्ण काल सर्पयोग है, पूर्ण काल सर्पयोग छ। राहुले गुरुलाई चाहिँ यहाँ समस्यामा पारेका छन् होइन। गुरुको चाहिँ ज्ञान जुन चाहिँ धर्म आदि कुराहरू छ त्यसलाई चाहिँ राहुले भड्काउँछन् है। गुरु चाण्डाल, काल सर्प अनि त्यसपछि कर्तरी, धनभाव कर्तरी, बाह्रौँ भाव कर्तरी, शनि कर्तरी, शुक्र कर्तरी परेको कारणले गर्दाखेरि चाहिँ उहाँको जिन्दगीमा चाहिँ धेरै समस्याहरू चाहिँ पर्छ। अब त्यसपछि मङ्गल र चन्द्रमाको युति छ। मङ्गल र चन्द्रमाको युतिले गर्दाखेरि मान्छे धनी त हुने हो है, धनयोग हुन्छ मङ्गल र चन्द्रमाको युति। तर के छ भन्दाखेरि चन्द्रमा निचको छन्, मङ्गल स्वगृही छन्। धन त कमाउन सक्ने तर चाहिँ मानसिक रूपमा धेरै पीडित हुने यो प्रबल सम्भावना छ। अब नवम भावमा पाप ग्रह अनि पाप ग्रहको दृष्टि है, यहाँ केतु छन् एउटा पहिलो कुरा। त्यसपछि शनिको 1 2 3 4 5 6 7 8 9 10 शनिको दशौँ दृष्टि अनि राहुको सप्तम दृष्टि गर्दाखेरि यहाँ तीन तीनवटा पाप ग्रहको प्रभाव त्यहाँनिर यहाँ परेको अवस्था छ। यसले गर्दाखेरि उहाँको भाग्योदयमा धेरै विलम्बहरू हुने, भाग्यले साथ नदिने खालका समस्याहरू हुन्छन्। अब उहाँको चाहिँ के छ भने सप्तमेश निचको भएर बसे पाप ग्रहसँग अनि वृश्चिक राशिमा, त्यो कारणले गर्दाखेरि श्रीमतीको व्यवहार पनि त्यति राम्रो चाहिँ भइदिन्न। श्रीमती पनि अलिकता उहाँको श्रीमती नै चाहिँ पनि मानसिक रूपमा अलिकता अस्थिर होइन, अलिकता चाहिँ त्यो के अरे मानसिक तथा भावनात्मक रूपमा चाहिँ असन्तुलित खालको देखिन्छ। र अलि रिसा पनि, जिद्दीपन पनि, झगडिया पनि भइदिने अनि कुनै बेला रुन्चे पनि भइदिने त्यस्तो खालको हुन्छ। अब राहुको दृष्टि पनि चन्द्रमालाई पर्यो है। अब राहुको दृष्टि चन्द्रमालाई पर्नु अनि यहाँ राहुको नौ दृष्टि चाहिँ चन्द्रमालाई पर्नु है, अनि सूर्य चाहिँ शनिको राशिमा भइदिनु अनि यहाँ पाप ग्रह हुनु, पाप ग्रहको दृष्टि हुनु प्रबल रूपमा पितृदोष। पहिलो कुरा त उहाँहरूले पित्रीदोष निवारण गर्नु पऱ्यो, त्यसपछि कालसर्प दोष निवारण गर्नु पऱ्यो, कर्तरी खोल्नु पऱ्यो होइन। यति कुराहरू गरिसकेपछि अब उहाँले के गर्ने त काम भन्ने विषयमा हेर्नु पर्दाखेरि अब कर्मको विषय भनेको दशौँ भाव, दशौँ भावमा तुला राशि छ। तुला राशिको स्वामी शुक्र द्वितीय भावमा छ। त्यसपछि अब शुक्रको चाहिँ नि कारकत्वको काम गर्न सकिन्छ, एउटा पहिलो नजरिया हाम्रो त्यो हुन्छ कर्म भावको नाताले। शुक्र मित्रगृही पनि छन् अब शुक्रको चाहिँ हामीले हेऱ्यौँ भने शुक्रको चाहिँ अवस्था अलिक कुमार अवस्था छ, अलिकति चाहिँ यसलाई बढाएर शुक्रको कारकत्व लग्जरी सामानहरूको चाहिँ कामहरू, त्यस्तो इन्डस्ट्रीहरूमा, कस्मेटिकहरूमा, ब्युटी पार्लर अनि फेन्सी अनि गरगहना आदिका चाहिँ कामहरू गर्न पनि सकिन्छ होइन। तर त्यति मात्रै होइन, उहाँको चाहिँ अरू पनि सम्भावना चाहिँ देखिन्छ है। अब हामीले त नवांशबाट पनि हेर्नु पर्दाखेरि नवांशमा चाहिँ यहाँ मङ्गल चन्द्रमाको अवस्था त राम्रो छैन यहाँ पनि है। चन्द्रमाको अवस्था यहाँ पनि छैटौँ भावमा अनि सिंह राशिमा छन्, कर्तरीमा छन् यहाँ पनि है। यहाँ कर्तरीमा छन्, यहाँ कर्तरीमा थिएन, निचेको थिए। अब नवांश कुण्डलीमा हेर्दाखेरि उहाँको चाहिँ मङ्गल यहाँ सप्तम भावमा छन्। त्यो कारणले गर्दाखेरि यता जुन श्रीमती रिसा अलिकति चाहिँ त्यो मानसिक रूपमा चाहिँ अलिक चिडचिडे खालको हुन्थ्यो, त्यो चाहिँ यसले पुष्टि गर्छ है। त्यसपछि गएर चन्द्रमा कर्तरीमा परे, मानसिक रूपमा चाहिँ तनावग्रस्त हुने कुरा यहाँ चन्द्रमा निचो भएको भएर यहाँ र यहाँ कर्तरी दुइटै कारणले गर्दाखेरि यो कुरा चाहिँ प्रमाणित भइदियो। अब त्यसपछि गएर अब उहाँको गुरु चाण्डाल यहाँ पनि पर्यो। यहाँ गुरु चाण्डाल युतिले परेको थियो, यहाँ चाहिँ के भइदियो भने पञ्चम नवम सम्बन्धले पऱ्यो होइन। हरेक कुराहरू चाहिँ यहाँ के भएको छ भने दुईतिर चाहिँ भेरिफाइड छन् कुराहरू। अब उहाँको शुक्र पनि यहाँ हेर्ने हो भने शुक्र पनि मङ्गलको राशिमा पऱ्यो, श्रीमती किची त हुने भयो है। अब यस्तो कन्डिसनमा उहाँले धेरै कुराहरू चाहिँ जिन्दगीमा जस्तो यो प्रारब्ध पूर्वजन्मको चाहिँ कर्मको फल न हो, यो कुरालाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो होइन। धेरै कुराहरू छन्, एकै छिनमा छिनको छिनमा यो चाहिँ ज्योतिष भनेको कुनै जादुको छडी होइन। बिस्तारै चाहिँ यसलाई अब ट्रिटमेन्ट गर्ने पर्ने कुराहरू ट्रिटमेन्ट गराउने, अनि त्यसपछि रेमेडिज गर्नुपर्ने कुराहरू गुरुको चाहिँ आदेश बमोजिम रेमेडिजहरू गर्दै जानुभयो भनेदेखि उहाँ जिन्दगी राम्रो हुन सक्छ। सबैभन्दा पहिला पित्रीदोष निवारण गर्नु पऱ्यो, त्यसपछि कालसर्प, अनि त्यसपछि कर्तरी, अनि अरू कुराहरू त उहाँले रेमेडिज गर्न सक्नुहुन्छ। तिनवटा मेजर कुराहरू उहाँले सुधार गर्नुभयो भने देखिन्छ। अब उहाँलाई चाहिँ अकलको क्षेत्रमा, ज्योतिषको क्षेत्रमा अथवा जुन यो क्षेत्र छ, जुन आध्यात्मिक क्षेत्रमा गर्नको लागि के कस्तो छ त भन्दाखेरि मुख्य कुरा हामीले यो विषयवस्तुहरू अष्टम भाव र नवम भावबाट धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ, त्यसपछि बाह्रौँ भावबाट विचार गर्नुपर्ने हुन्छ होइन। अब यसमा अष्टम भावको स्वामी लग्नमा आएको कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के छ भने उहाँले चाहिँ यो गुप्त ज्ञानहरू लिन सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ उहाँले काम गर्दाखेरि उहाँले ठिक छ, उहाँलाई चाहिँ सपोर्टिभ छ है। त्यसपछि गएर धर्म भावको स्वामी पनि यहाँ छन्, लग्नमै आएर बसेका छन्। अष्टम यस र नवम यस दुइटै यहाँ आएर बसेको कारणले गर्दाखेरि उहाँले चाहिँ धर्म र ज्योतिषको क्षेत्रमा चाहिँ उहाँले काम गर्नुभयो भनेदेखि उहाँलाई यसले सपोर्ट गर्छ। र यहाँ पनि यो जुन गुरु चाण्डालको चाहिँ नकारात्मक चाहिँ दोषहरू हटाउनको लागि उहाँले चाहिँ के गर्नु पऱ्यो, गुरुको पावर बढाउनु पऱ्यो है। गुरुको पावर बढाउनलाई के गर्नु पऱ्यो, गुरु भक्ति भएर राम्रोसँग चाहिँ शास्त्रीय ज्ञानहरू लिनुभयो भनेदेखि उहाँले चाहिँ यो चाहिँ दोषकोबाट उहाँ चाहिँ बच्न सक्नुहुन्छ है। अब यो चाहिँ भयो उहाँको चाहिँ अकलको क्षेत्रमा के कस्तो छ भन्ने कुरा। अब हामीले यसलाई गुरुको अवस्था ठिक छ होइन, अकलको क्षेत्रमा काम गर्नुको लागि उहाँको, अनि अष्टम भावको स्वामी लग्नमा, धर्मेश लग्नमा, बुध लग्नमा गर्दाखेरि ज्योतिषको क्षेत्रमा उहाँको राम्रो देखिन्छ। नवममा चाहिँ गुरु चाहिँ लग्नसै छन्, लग्नमै छन्, त्यो चाहिँ राम्रो कुरा छ है। अनि यहाँको सप्तमेश के अरे अष्टमेश शुक्र यहाँ आए है, भनेपछि यो चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। उहाँले चाहिँ गर्न चाहिँ यो क्षेत्रमा काम गर्दाखेरि, ज्योतिषको क्षेत्रमै काम गर्दाखेरि, गुप्त ज्ञान गुप्त साधनाहरू गर्दाखेरि उहाँको लागि राम्रो देखिन्छ